Otis.com. Learn anywhere, anytime.
Okay, सम्पूर्ण साथीहरूलाई पुनः नमस्कार। साथीहरू, आज हामीले नितान्त रूपमा नयाँ टपिक्सको बारेमा आज हामी छलफल गर्दैछौँ। आज हामीले नायव सुब्बाको 1.12 मा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भन्ने टपिक छ। यो टपिक्समा धेरैभन्दा धेरै साथीहरूलाई कन्फ्युजन छ, तपाईँलाई धेरैभन्दा धेरै साथीहरूलाई कन्फ्युजन छ। तर यहाँ कन्फ्युजन केही पनि नरहोस् भन्नका लागि तपाईँहरूमाझ म अहिले उपस्थित भएको छु। यसमा चाहिँ वास्तवमा त्यो आत्तिनुपर्ने गाह्रो अप्ठ्यारो साह्रो विषय के पनि होइन। तपाईँले चाहिँ यो नयाँ टपिक्स भएको कारणले गर्दा समसामयिक विषय त तपाईँले जीकेमा त पढिसक्नु भएको थियो, जनरल नलेजमा त अर्थात् अब्जेक्टिभ क्वेसन सोध्नेमा त पढिसक्नु भएको थियो। तर यहाँ भयो के त भन्दा यहाँ चाहिँ के भयो त भन्दा यहाँ चाहिँ लेख्ने पेपरमा किन राख्यो भन्ने तपाईँहरूको धेरैको जिज्ञासा, धेरैको दुविधा छ। लेख्ने पेपरमा कसरी समसामयिक, यसलाई कसरी लेख्ने भन्ने धेरैभन्दा धेरै साथीहरूलाई के छ भन्दा कौतूहलता छ। यो कौतूहलता तपाईँले नराख्नु होला, यो भेरी सिम्पल टपिक हो। अब तपाईँले समसामयिक भन्ने शब्द नसुनेको होइन, समसामयिक गतिविधि भन्ने कुरा त थाहा छ नि तपाईँलाई, भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि भन्ने त थाहा छ। तर तपाईँलाई थाहा यो कसरी भयो, कहाँ थाहा भयो त भन्दा यो चाहिँ अब्जेक्टिभ क्वेसनका लागि, जसो चाहिँ जीकेमा फर्स्ट पेपरका लागि तपाईँलाई थाहा भयो। फर्स्ट पेपरमा चाहिँ अहिलेका समसामयिक गतिविधि के हुन् त, अहिलेका जल्दबल्द विषय के हुन् त, अहिले चाहिँ तत्काल घटेका घटनाहरू के हुन् त, अहिलेका तत्काल भएका परिवेश अवस्था सिनारियो के के हुन् त, हो त्यो तपाईँले जीकेमा चाहिँ जान्नुभयो। तर यहाँ राखिदियो केमा त भन्दा यहाँ चाहिँ सेकेन्ड पेपरमा अर्थात् लेख्ने पेपरमा अर्थात् सब्जेक्टिभ पेपरमा राख्यो। त्यो कारणले गर्दा धेरैभन्दा धेरै साथीहरूलाई यहाँ के भयो त, यहाँ दुविधा भयो। तर वास्तवमा यहाँ दुविधा मान्नुपर्ने अवस्था छैन, यहाँ दुविधाको कुरै होइन। यो भेरी सिम्पल मध्येको एउटा सिम्पल टपिक्स हो, अर्थात् सरल मध्येको एउटा सरल टपिक्स हो, ताकि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक विषय भनेको जुन तपाईँले फर्स्ट पेपरमा सिक्नु भएको छ समसामयिक, तिनै समसामयिक हुन्। तर त्यहाँ चाहिँ के थियो, अब्जेक्टिभ फर्ममा त्यहाँ चाहिँ टिक लाउने अवस्थामा थियो भने यहाँ चाहिँ लेख्ने फर्ममा सोध्छ, यहाँ चाहिँ लेख्नुपर्छ। समसामयिक भनेको कुनै एउटा तपाईँले घटना, अहिलेको एउटा जल्दो बल्दो जुन पनि घटना दिन सक्छ। अहिलेको के छ त विश्वमा अर्थात् देशमा, यो यहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनिसकेपछि त देशभित्रको पनि हुनसक्छ र देश बाहिरको पनि हुन सक्छ। बुझ्नुभयो नि, देशभित्रको घटना पनि हुनसक्छ, देश बाहिरको घटना पनि हुनसक्छ, देशभित्रको इभेन्ट पनि हुनसक्छ, देश बाहिरको इभेन्ट पनि हुनसक्छ, देशभित्रको काम पनि हुनसक्छ, देश बाहिरको काम पनि हुनसक्छ, जुन पनि हुनसक्छ। त्यसैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भनेको कारणले गर्दा जान्नु पर्यो कि भने देशभित्रका तथा देश बाहिरका जुनसुकै पनि घटना, जुनसुकै पनि इभेन्ट, जुनसुकै पनि अहिलेका तत्काल घटेका, तत्काल भएका, तत्काल रहेका, तत्काल सिर्जना भएका कुराहरूको बारेमा लेख भनेको, राइट हो। यसमा चाहिँ तपाईँलाई चाहिँ उता फर्स्ट पेपरमा के सोध्यो त भन्दा जीके फर्ममा, जस्तो चाहिँ अहिलेको चाहिँ पछिल्लो अवस्थामा साहित्यको नोबेल पुरस्कार पाउने को हो भन्दा अहिलेको समसामयिक पछिल्लो वर्षको हो भने त्यो पनि समसामयिक नै हो। तर यहाँ के हुन्छ भन्दा यहाँ चाहिँ त्यो हुन्छ हुन्न, यहाँ चाहिँ साहित्य पुरस्कार पाउने व्यक्तिको बारेमा लेख, चिनारी दे, जानकारी दे भन्छ हो। अब यहाँ उता टिक मात्र लाउनु पर्थ्यो, मान्छेको नाम जुन हो त्यही मात्र लाउनु पर्थ्यो। तर यहाँ चाहिँ के त भन्दा नोबेल पुरस्कार भनेको के हो, नोबेल पुरस्कार पाउने व्यक्ति कतिवटा थिए, कति मध्येमा शान्ति पुरस्कार कसले पायो अर्थात् साहित्य पुरस्कार कसले पायो, ती साहित्य पुरस्कार पाउने व्यक्तिले कुन विधामा पाए, ती व्यक्ति कुन गाउँका अर्थात् कुन ठाउँका अर्थात् कुन जिल्लाका अर्थात् कुन देशका थिए, अर्थात् तिनले चाहिँ कुन योगदान गरेका थिए, कुन विधामा चाहिँ कलम चलाएका थिए, हो कहिले चाहिँ सिफारिस गरेको थियो, कहिले चाहिँ दिएको थियो लगायतका यावत विषयवस्तुहरू 5 नम्बरमा सोध्छ। 5 नम्बरका लागि पुग्ने गरी झन्डै 8-10 वटा बुँदा लेख्ने हो। 8-10 वटा के लेख्ने हो त, बुँदा लेख्ने हो। मैले के भने तपाईँलाई हो भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि भनेर चाहिँ हाम्रो यहाँ 1.12 मा नायव सुब्बाको 1.12 मा राखेको छ। अब यहाँ 1.12 मा राखिसकेपछि अब तपाईँलाई कन्फ्युजन नहोस् कि जीके त जानेको थिएँ समसामयिक ठिक थियो, तर यहाँ लेख्ने कसरी भन्ने टाउको नदुखोस्, टाउको नदुखोस्। उदाहरणको लागि तपाईँले चाहिँ ए म उदाहरण मात्रै दिएको, यो समसामयिक चाहिँ होइन, समसामयिक चाहिँ होइन, तर उदाहरण भनेको तपाईँलाई जीकेमा के सोध्छ, जीकेमा तपाईँलाई सगरमाथाको उचाइ कति छ भन्छ, अनि तल अप्सन दिन्छ, अप्सनमा एउटामा टिक लाउनुहुन्छ। तर अब त्यही कुरा लेख्नेमा सगरमाथाको बारेमा लेख भन्यो। अब सगरमाथाको बारेमा लेख भन्दा के लेख्ने, गुटुङ टुङ सगरमाथाको बारेमा लेख्ने। सगरमाथा विश्वको सर्वोच्च शिखर हो, सगरमाथा चाहिँ नेपालमा अवस्थित एउटा हिमश्रृङ्खला, खुम्बु हिमश्रृङ्खलाभित्र रहेको अवस्था छ, अर्थात् यसको उचाइ यति छ, अर्थात् यो चाहिँ यो जिल्लामा अवस्थित छ, यही र हो। भनेको मतलब चाहिँ यहाँ लेख्ने पाटोमा हो। यहाँ चाहिँ के हो त भन्दा लेख्ने पाटोमा, यहाँ चाहिँ के हो त भन्दा जीके फर्मेट होइन, के हो त भन्दा यहाँ लेख्ने फर्मेटमा जान्नु पर्यो। त्यसैले यो टपिक्समा तपाईँहरू कोही पनि साथीहरू नआत्तिनु होला। यहाँ धेरैभन्दा धेरै साथीहरूलाई दुविधा भएको कुरा यो। मानौ तपाईँले कुनै पनि एउटा घटना समसामयिक गतिविधि तपाईँले कति पढ्नु भएको छ, समसामयिकका त सयौँवटा तपाईँले चाहिँ जीके जान्नु भएको छ नि, सयौँवटा, 200वटा, हजारौँवटा जान्नु भएको छ नि, हो त्यो मध्ये कुनै एकको बारेमा सोध्न सक्छ। यो देशभित्र अहिले घटेका घटना हुनसक्छ या देशभित्र भएका कुनै इभेन्ट हुनसक्छ, देश बाहिर घटेका घटना तथा इभेन्ट हुनसक्छ, जुन पनि हुनसक्छ। मानौ अहिले तत्काल चाहिँ यो समसामयिक भन्दा तपाईँले कति जति ख्याल गर्ने त झन्डै भन्दा कम्तीमा झन्डै एक वर्षभित्र, 1 इयर, के भने मैले 1 इयरभित्र है, एक इयर अर्थात् एक वर्षभित्रका घटनालाई भर्सक जान्ने प्रयास गर्नुहोस्। एक वर्षभित्रका भनेको तपाईँको इक्जाम चाहिँ अब अहिले चाहिँ इक्जाम लगत्तै अहिले इक्जाम 1-2 महिनामा इक्जाम हुँदैछ भने यो इक्जाम हुनुभन्दा पहिले तपाईँ 6 महिना, 7 महिना, 8 महिना झन्डै वर्ष दिनभित्रका घटना चाहिँ जान्नुहोस्। यो वर्ष दिनभित्रका घटनालाई के हो भन्दा समसामयिक नै भन्छ। जस्तो तपाईँलाई चाहिँ यो अहिले कोरोना भाइरसको बारेमा लेख, यो पनि समसामयिक हो। कोरोना भाइरसको बारेमा लेख भने पनि समसामयिक हो। किन? यो समसामयिक अहिलेको जल्दोबल्दो, अहिलेको जलिरहेको, अहिलेको चलिरहेको, अहिलेको भइरहेको, अहिलेको चाहिँ इस्यु सिर्जना भइसकेका विषय हुन्, राइट। यो कोरोना भाइरसको बारेमा लेख भने पनि लेख्नु पर्यो। अब तपाईँलाई उता जिकेमा कोरोना भाइरसको चाहिँ फुल फर्म दिएको मध्ये कुन हो भनेर सोध्थ्यो, अर्थात् कोरोना भाइरस कुन देशबाट दिएका मध्ये कुन देशमा सुरुवात भएको थियो भनेर सोध्थ्यो, अर्थात् कोरोना भाइरसको चाहिँ भाइरसको नाम के कस्तो हो त्यो सोध्थ्यो, अर्थात् कोरोना भाइरस चाहिँ अहिले कतिवटा देशमा फैलिएको छ त्यो सोध्थ्यो जिकेमा। तर यहाँ कोरोना भाइरसको बारेमा लेख। अब कोरोना भाइरसको बारेमा लेख्न सक्नुहुन्न? कोरोना भाइरसको बारेमा लेख्न मजाले घुटुङ घुटुङ लेख्न सक्नुहुन्न भनेको अब के लेख्न त त्यहाँ? कम्तीमा अब 5 नम्बरमा सोध्छ, कोरोना भाइरसको बारेमा लेख भन्दा 5 नम्बरमा सोध्छ। अब के लेख्ने त्यहाँ? त्यहाँ चाहिँ कोरोना भाइरसको फुल फर्म लेख्न सक्नुहुन्छ। फुल फर्म के हो कोरोना भाइरसको? कोरोना भाइरस अर्थात् कोभिड-19लाई नामले चिनिन्छ। कोभिड-19 भन्यो भने कोरोना भाइरस हो। कोरोना भाइरसको बारेमा चाहिँ सम्पूर्ण कुरा जान्नु पऱ्यो होइन? कोरोना भाइरस त आफै फुल फर्म हो। कोभिड-19 भन्यो भने त्यसको चाहिँ फुल फर्म होला भनेको, राइट। त्यसपछि आएर यो कुन देशबाट सिर्जना भएको थियो, उत्पत्ति भएको थियो त्यो लेख्न सक्नुहुन्छ। सबभन्दा पहिले यसले चाहिँ कस्तो असर पारेको थियो त्यो लेख्न सक्नुहुन्छ। यसका असर के हुन् त्यो लेख्न सक्नुहुन्छ। अर्थात् यसले चाहिँ कतिवटा देशमा चाहिँ यसले चाहिँ आफ्नो इम्प्याक्ट असर पुर्याएको छ त्यो लेख्न सक्नुहुन्छ। अर्थात् यसका लागि अहिले खोपको अवस्था के छ त्यो लेख्न सक्नुहुन्छ। नेपालमा चाहिँ कति मान्छे यसले का कारणले गर्दा मृत्यु भयो त्यो लेख्न सक्नुहुन्छ। विश्वमा चाहिँ कुन अवस्था यसले सिर्जना गर्यो त्यो लेख्न सक्नुहुन्छ होइन? यसलाई सबभन्दा पहिले पत्ता लगाउने मान्छे डाक्टरको त्यो पत्ता लगाउन सक्नुहुन्छ। यसको चाहिँ इम्प्याक्ट कस्तो हुँदै गइरहेको छ त्यो लेख्न सक्नुहुन्न। त्यसैले कोरोना भाइरस अहिले चाहिँ कोरोना भाइरसभन्दा पनि कोभिडभन्दा पनि अहिले ओमिक्रोन आएको छ। ओमिक्रोन कहिलेकाहीँ तपाईँलाई यही ओमिक्रोनको बारेमा लेख भन्छ, के लेख्ने भयो? कहिलेकाहीँ तपाईँलाई सिधै कोरोना भाइरस पनि सोध्दैन, त्योभन्दा पनि सानो इकाइ सोधिदियो। अहिले ओमिक्रोन भने त पहिले अहिले पछिल्लो पटक सिर्जना भएको देखा परेको एउटा त्यसको भेरिएन्ट सब भेरिएन्ट हो नि हो। कहिलेकाहीँ तपाईँलाई केही नसोधिकन ओमिक्रोन भन्दाले के बुझिन्छ लेख, ओमिक्रोनको बारेमा लेख भन्नु ल हेर्नुहोस्। ओमिक्रोन जिकेमा सोध्यो भने ओमिक्रोन कुन चाहिँ भाइरसको परिवर्तित रूप हो भनेर सोध्यो भने तल 4वटा अप्सन दिएर कोरोना भाइरसको भन्ने जान्दिएला, त्यो जिके हो। तर चाहिँ यहाँ ओमिक्रोनको बारेमा लेख, अब के लेख्ने? ओमिक्रोनको बारेमा लेख भनेर कम्तीमा अब 5 नम्बरको सोध्छ भने 8-10वटा बुँदा ओमिक्रोनको बारेमा जान्नु पऱ्यो। 8-10वटा बुँदा 5 नम्बरका लागि त कम्तीमा 8-10वटा बुँदा त लेख्नु पऱ्यो नि। त्यसैले ओमिक्रोन भनेको के हो त भन्दा ओमिक्रोन भनेको चाहिँ कोरोना भाइरसको एउटा बदलिदो रूप हो। के हो ओमिक्रोन? कोरोना भाइरसको एउटा बदलिदो रूप हो। अर्थात् ओमिक्रोन चाहिँ कोरोना भाइरसको एउटा चाहिँ नयाँ भेरिएन्ट हो, यही होइन? त्यसपछि आएर त्यो तरिकाले त्यहीबाट सुरुवात गरेर चाहिँ अनि अहिले चाहिँ पछिल्लो समयमा कोभिड-19 चाहिँ अहिले ओमिक्रोनको कारणले गर्दा चाहिँ के भएको छ, विश्वव्याप्त भएको अवस्था छ। अहिले विश्वभरिका धेरैभन्दा धेरै देशमा ओमिक्रोन के भएको छ, सिर्जना भएको छ। ओमिक्रोनका लक्षणहरू यी हुन्। ओमिक्रोन चाहिँ अहिले बिस्तारै चाहिँ के भइरहेछ, यसको चाहिँ पहिलेको कोभिड सर्ने भन्दा पनि अझ तीव्रको रूपमा के भइरहेको छ, सर्ने अवस्था छ। यसको चाहिँ सङ्क्रमण दर रेट के छ, उच्च छ। तर तुलनात्मक रूपमा यसको चाहिँ कोभिड-19को भन्दा पनि यसको केही हदसम्म चाहिँ असर चाहिँ के छ, अलिक कम छ, यही होइन? यसले चाहिँ अहिलेका विश्वका यति यति देशमा चाहिँ यो फैलेको अवस्था छ, यही होइन? त्यसरी जान्ने ओमिक्रोनको बारेमा हरेक कुराको बारेमा, अहिले घटेका घटना जे छन्, अहिले भएका इस्यु के छन्, अहिले भएको परिवेश के छ, अहिले भएको अवस्था जुन पनि सोध्न सक्छ। त्यसैले अहिले मानौँ तपाईँले चाहिँ यही कुरा सामान्य तरिकाले के भन्न सक्छ, अहिले चाहिँ हाम्रो संवैधानिक निकायका चाहिँ पछिल्ला प्रतिवेदन, जस्तो चाहिँ महालेखा परीक्षकको प्रतिवेदन छ आएको, पछिल्लो प्रतिवेदन कुन हो, मानौँ 58 प्रतिवेदन हो भने तपाईँलाई के भन्न सक्छ, महालेखा परीक्षकको पछिल्लो प्रतिवेदनको बारेमा लेख, अर्थात् महालेखा परीक्षकको 58 प्रतिवेदनको बारेमा लेख। लेख्न समय घुटुङ्नु जान्नु परेन। उता जिकेका लागि पो तपाईँलाई A to Z चाहियो, यहाँ त भाषागत रूपमा अङ्क पनि झन्डै लेख्न पाउनुहुन्छ, अङ्क पनि जस्ता त्यस्तै छन् भने झन्डै यति छ भन्न पाइन्छ। भनेको यो हाम्रो चाहिँ के भने मैले लास्टमा भनेको चाहिँ महालेखा परीक्षकको 58 वार्षिक प्रतिवेदनको बारेमा लेख, अर्थात् अहिलेको वास्तविक बेरोजगारको अवस्था लेख हो। त्यही त्यो भने के हो, त्यो बेरोजगारको अवस्था लेख भन्यो भने के लेख्ने, त्यसमा चाहिँ देशको समष्टिगत लेखा परीक्षण गर्ने निकाय महालेखा परीक्षकले बेरोजगारलाई सार्वजनिक गरेको छ, जुन अहिले महालेखा परीक्षकको कार्यालय चाहिँ 58 प्रतिवेदनको रूपमा राष्ट्रपति समक्ष चाहिँ बुझाएको अवस्था छ, जसमा चाहिँ बेरोजु यति छ, यो बेरोजु मध्येमा सबैभन्दा धेरै चाहिँ 7वटा प्रदेशमध्येको बेरोजु यति यति छ, अर्थात् चाहिँ गाउँपालिका अर्थात् स्थानीय निकाय मध्येमा चाहिँ यसको सबैभन्दा धेरै बेरोजु छ, यो प्रदेशको सबैभन्दा कम बेरोजु छ, यही लेख्न सकिन्न। अनि त्यसपछि बेरोजुका पनि यी प्रकार छन्, यी प्रकारमा चाहिँ बेरोजु यो बेरोजु यति छ, त्यो बेरोजु त्यति छ, अर्को बेरोजु त्यति छ, लेख्न सकिन्न। यस भनेको मतलब चाहिँ यी धेरै विषयका कुरा म तपाईँलाई पछि पनि भन्छु, तर यहाँ चाहिँ सिक्ने कुरा मात्र, यहाँ तपाईँलाई म के मात्र सिकाइरहेको छु भन्दा यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि भन्दा हामी तर्सिरहेछौँ कि यो नबुझेर हामीले चाहिँ ताल बिग्रिरहेछ। ताल बिग्रियो के त भन्दा नबुझेर। अहिले कुनै राष्ट्रिय खेलकुद भयो भने त्यसैको बारेमा लेख भन्छ, अहिले कुनै अन्तर्राष्ट्रिय खेलकुद भयो भने त्यसैको बारेमा लेख भन्छ, अहिले मानव कुनै एउटा राष्ट्रिय खेलकुद भयो भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद भयो भने त्यसैको बारेमा तपाईँलाई सोध्न सक्छ। अहिले भर्खरै भएको सञ्चालन भएको यो खेलकुदको बारेमा लेख भन्छ, के लेख्ने?
अनि त्यसपछि आएर यो खेलकुद भनेको यो खेलकुदको नामले चिनिन्छ, अर्थात् यो खेलकुद चाहिँ यसमा देश यतिवटा देश सहभागी भएका छन्, यो खेलकुदमा चाहिँ यतिवटा चाहिँ खेलहरू समावेश गरेका छन्, यो खेलकुदमा स्वर्ण पदकहरू यति तथा त्यसपछि आएर काँस्य ब्रोन्ज लगायतका पदकहरू यतिहरू थिए र सबैभन्दा धेरै पदक जित्ने देश यो थियो, सबैभन्दा कम पदक जित्ने देश यो थियो, टोटल पदक जित्ने देशको सङ्ख्या यति, पदक नजित्ने देशको सङ्ख्या यति, त्यो लेख्न सकिन्न। त्यो पनि के हो? समसामयिक। अनि कहिलेकाहीँ तपाईँले चाहिँ अहिले हाम्रो पछिल्लो जनगणनाको बारेमा लेख भन्दा पछिल्लो जनगणनाको बारेमा, अब अहिलेको पछिल्लो जनगणनाको बारेमा लेख भन्दा के लेख्ने? 5 नम्बरमा तपाईँलाई पछिल्लो जनगणनाको बारेमा लेख भन्दा खै भन्ने तर्सने कुरा हुन्छ। पछिल्लो जनगणनाको बारेमा लेख भन्दा गुटुङ लेख्ने नि। भनेको चाहिँ अहिले हामीले चाहिँ 2078 सालकोमा चाहिँ सार्वजनिक भएको जनगणना कति हो जनगणना लेख्न सक्नु परेन। त्यही भएर चाहिँ पछिल्लो जनगणनाको बारेमा लेखा भन्दा के लेख्ने भनेको जिकेमा तपाईँलाई अहिलेको जनगणना अनुसार जनसङ्ख्या कति छ भन्ला, महिलाको जनसङ्ख्या कति भन्ला, पुरुषको जनसङ्ख्या कति भन्ला, जन्मदर कति छ भन्ला, जनसङ्ख्या वृद्धिदर कति छ भन्ला, जनघनत्व कति छ भन्ला, सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्ला को हुन् भन्दा, कम जनसङ्ख्या भएका जिल्ला को हुन् भन्ला, त्यहाँ चाहिँ एक्ज्याक्ट जानु पऱ्यो, हुबहु जानु पऱ्यो। त्यो चाहिँ जिकेका लागि फर्स्ट पेपरका लागि। यो त सेकेन्ड पेपर हो, त लेख्ने पेपर हो। यो पेपरमा तपाईँले पछिल्लो जनगणनाको बारेमा लेख भने त लेख्नु न मजाले, अहिलेको हालको टोटल अहिलेको जनगणना कतिौँ जनगणना हो त्यो लेख्नुहोस्, लेख्न सकिन्छ नि। अहिलेको जनगणना चाहिँ कहिलेदेखि सुरुवात भएर कहिले एन्डिङ भएको थियो त्यो लेख्नुहोस्। अहिलेको जनगणना अनुसार देशको टोटल जनसङ्ख्या कति छ त्यो लेख्नुहोस्। टोटल जनसङ्ख्यामा महिला तथा पुरुषको जनसङ्ख्या कति छ त्यो लेख्नुहोस्। अहिलेको जनसङ्ख्यामा चाहिँ जनसङ्ख्या वृद्धि दर कति छ त्यो लेख्नुहोस्। अहिलेको जनसङ्ख्यामा हिन्दू, बौद्ध, मुस्लिम, क्रिस्चियन, किराँतहरूको चाहिँ प्रतिशत कति छ त्यो लेख्नुहोस्। सबैभन्दा धेरै जनसङ्ख्या भएका जिल्ला कुन कुन हुन् त्यो लेख्नुहोस्। सबैभन्दा कम जनसङ्ख्या भएका जिल्ला कुन कुन हुन् त्यो लेख्नुहोस्। सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश कुन हो त्यो लेख्नुहोस्। कम जनसङ्ख्या भएको प्रदेश कुन हो त्यो लेख्नुहोस्। यही न समसामयिक भन्दा चाहिँ तर्छ नि। ओके, त्यसैले यो समसामयिक भन्दा यसरी जान्यो, समसामयिक भन्दा यसरी जान्यो। यदि कुनै अहिले अन्तर्राष्ट्रिय रूपमा एउटा कुनै घटना घट्यो, सपोज घट्न सक्छ, नघटोस्, यो कहिले पनि नहोस् यस्तो, मानव एउटा कुनै प्लेन क्रास भयो, एउटा अन्तर्राष्ट्रिय महत्त्वको प्लेन क्रास भने तपाईँलाई त्यही प्लेन क्रासकै बारेमा सोधिन्छ, प्लेन क्रासकै बारेमा सोधिन्छ, कुन देशको प्लेन थियो, कहाँ जान लागेर उडेको थियो, त्यसमा कतिजना यात्रु सवार थिए, कतिजना चालक दलका सदस्य थिए, र त्यसपछि आएर त्यो चाहिँ कुन नामको कम्पनीको विमान थियो होइन, र कुन अवस्था के के भएको थियो, त्यसो चाहिँ त्यसको चाहिँ पछि के त्यसको चाहिँ डेटा अध्ययन गर्दा के कारणले गर्दा घटेको घटना थियो, यही र त्यहाँ मर्नेको सङ्ख्या कति थियो, मर्नेमा कति महिला, कति पुरुष, कति बालबालिका, कति स्वदेशी, कति विदेशी थिए, यही न अर्थात् के कारण, के इस्युको कारणले गर्दा त्यो चाहिँ त्यसमा खराबी आएको थियो, त्यही लेख्न सकिन्न। अर्थात् कति मिनट उडिसकेपछि त्यो चाहिँ घटना घटेको थियो, यही नै लेख्ने। तर्सिने किन, गाह्रो किन? समसामयिक भन्दा मान्छे तर्छ। कुनै पनि विषयवस्तुको बारेमा सोध्न सक्छ, कुनै पनि विषयवस्तुको बारेमा सोध्न सक्छ, राइट। नेपाल सरकारले अहिले मानव एउटा मानव चुनाव गर्यो, ल अहिले मानव चुनाव गर्यो, ल मानव सपोज स्थानीय निकायको चुनाव गर्न थाल्यो राज्यले, अहिले सरकारले, नेपाल सरकारले स्थानीय निकायको चुनाव गर्यो, के लेख्ने त्यसमा? स्थानीय निकायको पछि नेपाल सरकारले पछिल्लो पटक गरेको चुनावको बारेमा लेख भनौँ, मानव अब चाहिँ गर्ला, अब चाहिँ स्थानीय निकायको चुनाव हुने अवस्था छ भने मानव त्यो चुनाव गर्ला, के लेख्ने, के गर्ने हो? त्यो स्थानीय निकायको चुनाव चाहिँ कहिले घोषणा गरेको थियो राज्यले, कहिले गर्ने भनेको थियो, अनि कहिले सञ्चालन भयो, कति चरणमा सञ्चालन भयो होइन, कतिजना त्यसमा चाहिँ टोटल उम्मेदवारहरू उठेका छन्, त्यसमा कति महिला छन्, कति पुरुष छन्, कुन ठाउँमा चाहिँ के अरे निर्वाचन बदर भयो, कुन ठाउँमा चाहिँ बदर भएन, कुन चाहिँ पार्टीको अग्र स्थान लिएको छ, कुन चाहिँ पार्टीले चाहिँ अग्र स्थान लिएन, अर्थात् कुन कति पार्टीले चाहिँ राष्ट्रिय मान्यता पाए, त्यही नै लेख्ने, त्यही होइन हो। त्यसैले हामी वास्तवमा चाहिँ हुन त नबुझेर आत्तिनु स्वाभाविकै कुरा हो, तर वास्तवमा चाहिँ त्यो नहोस्, त्यस्तो नहोस् भन्नका लागि मात्र मैले तपाईँहरूलाई यो विषयवस्तुको बारेमा जानकारी गरेको, राइट। यो विषयवस्तुको बारेमा मैले तपाईँलाई जानकारी गर्नको कारण त्यही हो। अब यदि भइसकेपछि समसामयिकमा त जुन पनि सोध्न सक्छ, यो वा त्यो भन्ने कुरै छैन, यो वा त्यो भन्ने कुरै छैन, बुझ्नुभयो नि, यो वा त्यो भन्ने कुरै छैन, जुन पनि सोध्न सक्छ, जुन पनि सोध्न सक्छ। छन् त यत्र विधि राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाका कुराहरू। कुनै देशमा यदि चुनाव भयो त्यसैको बारेमा लेख भन्ला, मानव तपाईँको चाहिँ अहिले नेपाल सरकारले बजेट ल्याउला रे, बजेट ल्याउला रे अहिले, अनि यो पछिल्लो नेपाल सरकारको पछिल्लो बजेटको बारेमा लेख भन्ला, नेपाल सरकारको पछिल्लो बजेटको बारेमा लेख भन्ला, लेख्नु परेन, त्यो पनि समसामयिक होइन। पछिल्लो वर्षको बजेट अर्थात् यो आर्थिक वर्षको बजेट भनेको समसामयिक होइन। यो आर्थिक वर्षको बजेटको बारेमा लेख भन्यो भने टोटल बजेट कति छ त्यो लेख्नु पर्यो, त्यसमा राजस्वको हिस्सा कति छ, अनुदानको हिस्सा कति छ, ऋणको हिस्सा कति छ, आन्तरिक ऋणको हिस्सा कति छ, बाह्य ऋणको हिस्सा कति छ, चालुगत खर्च कति छ, पुँजीगत खर्च कति छ, वित्तीय व्यवस्थापनको अवस्था कति छ, यही होइन। अर्थात् अहिलेसम्म त्यो कति खर्च भएको छ, यही होइन। कुन अर्थमन्त्रीले चाहिँ प्रस्तुत गरेको थियो, त्यही होइन। कति कति प्रस्तुत गरेको थियो, कहिले पास भएको थियो, यही होइन। यसरी जान्ने, यसरी जान्ने हो। अनि कहिलेकाहीँ तपाईँले अस्ति भर्खरै एउटा समसामयिक घटना हाम्रो देशमा चाहिँ कहिले नभएको एउटा घटना घट्यो, जुन बजेट होलिडे भन्ने आयो, बजेट होलिडे। अब कहिलेकाहीँ तपाईँलाई बजेट होलिडेको बारेमा लेख होला, त्यो समसामयिक घटना हो, हाम्रो भर्खर घटेको घटना हो बजेट होलिडे। हुन त त्यो बजेट होलिडे भोलिका लागि त पुरानो हुन्छ, तर अहिलेका लागि त समसामयिक हो नि, अहिलेका लागि त तातो हो नि। त्यही भएर चाहिँ बजेट होलिडेको बारेमा लेख भने के लेख्ने? बजेट होलिडेको बारेमा नेपाल सरकारले इतिहासमा पहिलोपटक बजेट होलिडे 2078 सालमा बेहोर्नु पर्यो, अर्थात् आर्थिक वर्ष 2078-79 बेहोर्नु परेको अवस्था छ। बजेट होलिडे 4 दिन हामीले बजेट होलिडेको रूपमा बितायौँ, अर्थात् अघिल्लो सरकारले चाहिँ अध्यादेशबाट ल्याएको बजेट के हुनु को समयसीमा समाप्ति हुनु, संसद बसेको 2 महिना पुरा भएर समाप्ति हुनु र पछिल्लो पटकको गठन भएको सरकारले चाहिँ बजेट प्रस्तुत गर्दा बजेट पास हुन नसक्नुका कारणले गर्दा त्यो बिचको ग्यापमा चाहिँ बजेट होलिडे हुन गयो। बजेट होलिडे राष्ट्रको हित उन्नति वा प्रगतिका दृष्टिकोणले गर्दा राम्रो मानिँदैन, यही न। अर्थात् बजेट होलिडेका कारणले गर्दा देशको अर्थतन्त्रलाई विभिन्न खालका नेगेटिभ इम्प्याक्टहरू पार्ने गर्दछ। यसरी जान्ने, यसरी जान्ने। त्यही भएर कुनै पनि कुराको बारेमा, कुनै पनि समसामयिकको बारेमा लेख, कुनै भन्ने होइन नि, कुनै भन्ने होइन नि, भन्ने होइन नि। मानव कुनै देशमा अहिले कुनै लडाइँ लड्न थाला, अहिले चाहिँ कुनै एउटा देशको बिचमा कुनै एउटा टकराव हो, सोध्न सक्छ कहिलेकाहीँ। त्यो अहिले एमसिसी छ, एमसिसी ल तपाईँलाई यही सोध्ला, ल एमसिसीको बारेमा के ल भन्नुहोस्, एमसिसीको बारेमा सोध्ला। अब एमसिसीको बारेमा लेख भन्दा कुन्नी भन्ने, एमसिसीको चिनारी दिनुहोस् भन्ने तपाईँलाई सोध्ने के हो? एमसिसीको चिनारी दिनुहोस् के हो? अब एमसिसीको चिनारी लेख्न सकिनँ, यसको फुल फर्म जान्नुहोस् सबभन्दा पहिले, फुल फर्म पनि आफैमा एउटा पुदा भइसक्यो। अनि यो कुन देशको सहयोग हो त्यो लेख्नुहोस्, अनि नेपाललाई दिँदैछ किन दिँदैछ त्यो लेख्नुहोस्, कुन कुन देशमा लागू भएको छ त्यो लेख्नुहोस्, नेपालमा यसको बारेमा व्यापक विवाद भएको छ त्यो लेख्नुहोस्, विवाद हुनका कारण के के हुन् त्यो लेख्नुहोस्, यसमा विवादित बुँदाहरू कुन कुन हुन् त्यो लेख्नुहोस्, यो राज्यका हित वा प्रगतिका दृष्टिकोण गर्दा राम्रो छ कि छैन त्यो लेख्नुहोस्, यही होइन। अनि अहिले त यो जल्दो बल्दो विषयको रूपमा छ त एमसिसी, एमसिसी त जल्दो बल्दो विषयको रूपमा छ। यहाँ तपाईँहरूले पनि एमसिसीको विरोध नै हुनुहुन्छ, तपाईँहरू स्वयं आफै पनि एमसिसीको के हुनुहुन्छ, विरोध हुनुहुन्छ। तर एमसिसीको विरोध मात्र गरेर हुँदैन, एमसिसीको विरोध गरेर मात्र हुँदैन, एमसिसीको बारेमा जान्नु पर्यो। एमसिसी त्यत्तिकै चाहिँ राजनीतिक इस्यु बनाएर चाहिँ कसैले चाहिँ विरोध गर्दैमा विरोध, सपोर्ट गर्दैमा सपोर्ट गरेन, त्यसको वास्तविक कुरा बुझ्नु पर्यो, त्यसको वास्तविक अवयव के हो, त्यसको वास्तविक कुरा के हो त्यो जान्नु पर्यो। त्यही भएर वास्तवमा चाहिँ यो एमसिसीको जति विरोध भएको छ वास्तवमा त्यति विरोधाभास कुरा चाहिँ होइन। तर चाहिँ त्यो के हो त भन्दा त्यही अनुसारको परिवेश, त्यही अनुसारको राजनीतिकरण, त्यही अनुसारको इस्युमा सिर्जना गरेर चाहिँ यसको चाहिँ के भयो त भन्दा विवाद हो। त्यही भएर चाहिँ एमसिसीको बारेमा सोध्न सक्छ। एमसिसी अहिले क्रिप्टो करेन्सीको बारेमा छ, क्रिप्टो करेन्सी लानुहोस्, अहिले क्रिप्टो करेन्सी अझ झन् यो अहिले जल्दो बल्दो विषय। कहिलेकाहीँ तपाईँलाई क्रिप्टो करेन्सीको बारेमा लेख भन्छ, के हो यो लेख्न सकिन्न। क्रिप्टो करेन्सी के हो भन्ने कुरा यसको बारेमा जान्नुहोस्, लेख्न सकिन्न। क्रिप्टो करेन्सी भनेको चाहिँ वान टाइप्स एउटा भर्चुअल के हो त मुद्रा हो, यो लेख्न सक्नुहुन्छ। यो क्रिप्टो करेन्सी विभिन्न प्रकारका विभिन्न आकारमा चाहिँ सिर्जना गरेको छ, त्यो लेख्नुहोस्। सबैभन्दा पुरानो त सबैभन्दा बलियो खालको चाहिँ यो चाहिँ बिटकोइन हो, त्यो लेख्न सक्नुहुन्छ। अहिले चाहिँ सयौँ सङ्ख्यामा विभिन्न खालका चाहिँ क्रिप्टो करेन्सीहरू अवलम्बन आएका छन्, त्यो लेख्नुहोस्। विश्वका बहुसङ्ख्यक देशले चाहिँ यसलाई चाहिँ मान्यता दिएको छ भने केही देशले यसलाई प्रतिबन्ध गरेको छ, त्यो लेख्नुहोस्। र यसलाई चाहिँ मुद्राको रूपमा चाहिँ प्रयोग गर्ने अमेरिकाको एउटा लेबी के एउटा कुनै राष्ट्रले चाहिँ अवलम्बन गरेको छ, त्यो लेख्नुहोस्। भारतले भर्खरै चाहिँ यसलाई चाहिँ अहिले कानुनी आधार दिएको छ, अर्थात् संसदबाट पारित गराएर चाहिँ कानुनी आधार दिएर चाहिँ 20% कर के अरे 30% कर लाउने गरी कानुनी दायरामा ल्याएको छ, त्यो लेख्नुहोस्। नेपालमा अहिले चाहिँ अत्यन्त जल्दो बल्दो तथा बहसको विषय हो, त्यो लेख्नुहोस्। र नेपाल सरकारले पनि यसको बारेमा चाहिँ समयमै निर्णय लिन आवश्यक हुन्छ। यही न लेख्न खास गाह्रो होइन, त्यो तपाईँलाई डर मात्र हो, हाउगुजी मात्र हो। त्यसैले कुनै पनि विषयवस्तुको बारेमा चाहिँ यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषयका समसामयिक विषय भन्दैमा तर्सिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने कुरा केही पनि होइन, राइट? तर्सिहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने कुरा केही पनि होइन। यति कुरा जानिसकेपछि अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विषय महत्त्वका समसामयिक विषयहरू भन्दा अब तर्सनुपर्छ, आत्तिनुपर्छ, कुन्नी भन्नुपर्छ, थाहा छैन भन्नुपर्छ। यस, त्यसका लागि त त्यही भएर चाहिँ यो समसामयिकलाई केही पढ्नै पर्दैन। वास्तवमा समसामयिकका लागि दिनको एकपटक राष्ट्रिय न्युज च्यानल हेर्नुहोस्, अर्थात् दिनको एकपटक कुनै राष्ट्रिय एउटा पत्रिका हेर्नुहोस्, सबै समसामयिक घटना त्यही आउँछ। हामीलाई चाहिन्छ इक्जामकै मुखमा। त्यही भएर इक्जामको मुखभन्दा पहिले देख्ने 6 महिना अगाडि, 7 महिना अगाडि, वर्ष दिन अगाडि त पढ्नु त पऱ्यो नि त। पढिरहेछ भने त्यो समसामयिक त कोही पढ्नै पर्दैन, यसै थाहा हुन्छ। अब एमसिसीको बारेमा तपाईँले सुनिरहनु भएको छ, दिनका 10वटा न्युज सुन्नुहुन्छ, जानिन्न। क्रिप्टो करेन्सीको बारेमा चाहिँ अहिले चाहिँ अनलाइनमा मिडियामा हेर्नु भने त्यो आएको आइछ न्युज, जान्नुहुन्न। राजनीतिक बहसै भएको अवस्था छ, मिडियामा बहसै भएको अवस्था छ। हो, यी तरिकाले चाहिँ यसरी हामीले जानिसकेपछि वास्तवमा चाहिँ यो टपिक्स कुनै पनि गाह्रो अप्ठ्यारो साह्रो होइन। यो गाह्रो अप्ठ्यारो साह्रो हाम्रो हाउगुजी हो। किन एउटा गाह्रो किन भयो त भन्दा हामीले समसामयिक विषय फर्स्ट पेपरमा पढ्यौँ, जिकेमा पढ्यौँ, जिकेमा अर्थात् जनरल नलेजमा अर्थात् अब्जेक्टिभमा त्यहाँ चारवटा अप्सन दिन्छ, एउटामा टिक लाउँथ्यो, गोलो लाउँथ्यो, सक्यो। तर यहाँ के भन्यो त भन्दा त्यसको बारेमा लेख भन्यो। वास्तवमा त यो लेख्न सजिलो हो नि, त्यहाँ टिक लाउने त जस्ता त्यस्तै हुबहु लाउनु पऱ्यो जुन हो त्यही। यहाँ त झन्डै नियर अबाउट भन्ने नि हुन्छ, यहाँ त जस्ता त्यस्तै जान्नुपर्छ भन्ने पनि छैन। त्यसैले यहाँ त्यसको बारेमा लेख्ने हो, त्यसको परिचय दिने हो, त्यसको चिनारी दिने हो। अब कुनै पनि चिजको चिनारी भने के हेर्नुहोस्, अब कुनै पनि देशको कुनै पनि चिजको चिनारी दिनु पऱ्यो भने हेर्नुहोस्, कुनै पनि चिजको चिनारी दिनु पऱ्यो भने मान्छे तर्सन्छ। चिनारी कति दिन सकिन्छ? कुनै पनि क्षेत्रको कुनै पनि विषयको चिनारी, यो भने त चिनारी दिने हो नि त। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक विषयको गतिविधिहरू भने त त्यसको बारेमा चिनारी दिने हो नि। एमसिसी भने पनि चिनारी दिने हो, अहिलेको पछिल्लो जनगणना भने पनि चिनारी दिने हो, क्रिप्टो करेन्सी भने पनि चिनारी दिने हो।
अहिलेको कुनै आधुनिक एउटा खेलकुद भने पनि चिनारी दिने हो, यही होइन हो, त्यो चिनारी हो। चिनारी भन्ने चिज यस्तो हो कि आधी सेकेन्डमा कति 1.2 सेकेन्डमा पनि चिनारी दिन सकिन्छ र त्यो चिनारी दिनलाई तपाईँलाई 6 आवर 1 घन्टा 1 दिनसम्म पनि चिनारी दिन सकिन्छ। कुनै पनि देशको कुनै पनि कुनै पनि विषयको चिनारी त्यस्तो हो। चिनारी भन्ने कुरा यस्तो, जस्तो मेरो चिनारी, मैले तपाईँलाई मेरो चिनारी दिनु पऱ्यो भने कति दिने? मेरो चिनारी दिनु पऱ्यो भने मैले आधी सेकेन्डमा पनि मेरो चिनारी दिन सक्छु। मेरो बारेमा मैले आधी सेकेन्डमा भन्न सक्छु। के हो मेरो नाम भन्दा आरपी जोशी लान सक्यो। के हो त? आरपी जोशी सक्यो। फुल नेम पनि भनेन मैले, फुल नेम भन्दा कम्तीमा 1 सेकेन्ड लाग्ला भनेर मैले आधी सेकेन्डमा अर्थात् 1 सेकेन्डमै आरपी जोशी भने। आरपी जोशी आधी सेकेन्डमा अर्थात् 1 सेकेन्डमा सक्यो। आरपी जोशी राम प्रसाद जोशी भन्दा 1 सेकेन्ड लाग्ला, तर चाहिँ आरपी जोशी आधी सेकेन्डमा दिए भने अब मेरै नाम 1 घन्टासम्म मैले मेरै नाम दिन सक्छु, मेरै बारेमा, मेरै परिचयमा, मेरै बारेमा लेख्न सक्छु। कसरी त भन्दा मेरो नाम मेरो परिचय भने यति मात्रै हो। मेरो फुल नाम लेख्न सक्छु, मेरो घर कहाँ हो त्यो लेख्न सक्छु, मेरो पेसा के हो त्यो लेख्न सक्छु, अर्थात् मेरो इच्छा के हो त्यो लेख्न सक्छु, मेरो उमेर के हो त्यो लेख्न सक्छु, अर्थात् मेरो पढेको विषय के हो त्यो लेख्न सक्छु, मेरो कार्यक्षेत्र के हो त्यो लेख्न सक्छु, यही न। अर्थात् मेरो आमा बुवाको नाम के हो त्यो लेख्न सक्छु, मैले पढेको स्कुल के हो त्यो नाम लेख्न सक्छु। त्यो मेरै परिचय होइन। परिचय त्यति मात्र होइन, मेरो परिचयमा अमेरिकाको राष्ट्रपति पनि अट्नुहुन्छ। अमेरिकाको अहिलेको वर्तमान राष्ट्रपति जोन बाइडेन पनि मेरो परिचयमा अट्नुहुन्छ। कसरी? वाइ त भन्दा मलाई सबैभन्दा मनपर्ने विश्वको नेता अमेरिकाका वर्तमान राष्ट्रपति जोन बाइडेन हुन्। मेरो परिचयमा अडेको होइन। मेरो परिचयमा सगरमाथा अड्न सक्छ। मलाई मनपर्ने सबैभन्दा शिखर, मनपर्ने शिखर भनेको देशकै विश्वकै सर्वोच्च शिखर सगरमाथा हो, जुन नेपालमा अवस्थित छ। मलाई मेरो परिचयमा चाहिँ इन्डियाका धार्मिक गुरु रामदेव पर्न सक्नुहुन्छ भनेको मलाई मनपर्ने सबैभन्दा मनपर्ने धार्मिक नेता गुरु रामदेव हुन्, जुन इन्डियामा अवस्थित छन्। यही होइन। मेरो परिचयमा ब्राजिल अट्न सक्छ, ब्राजिल। मेरो परिचयमा युरोप अट्न सक्छ। मलाई चाहिँ सबैभन्दा मनपर्ने देश भनेको चाहिँ युरोपको स्विजरल्यान्ड हो। ल हेर्नुहोस्, भनेको मतलब चाहिँ परिचय भन्ने कुरा जति पनि बढाउन सकिन्छ। मेरो परिचयमा तपाईँ पढ्नुहुन्छ, तपाईँ मेरो परिचयमा तपाईँ सबै अट्नुहुन्छ। म हाल मैले चाहिँ यो यी साथीहरूलाई पढाइरहेको छु। ल हेर्नुहोस्, परिचय त्यस्तो, कुनै पनि चिजको परिचय भन्ने कुरा जति पनि बढाउन सकिन्छ, जति तन्काउन पनि सकिन्छ, जति खुम्च्याउन पनि सकिन्छ। त्यही भएर कति तन्काउने र कति खुम्च्याउने भन्दा आवश्यकता अनुसार तन्काउने। त्यही भएर जानेको छु भन्दैमा 7 पेज लेख्ने होइन, 5 नम्बरमा सोध्छ बढीमा, 5 नम्बरमा सोध्यो भने कम्तीमा पुग नपुग 1 पेज, यानि कि 8-10 वटा बुँदा, 10-12 वटा बुँदा लेख्न सक्ने गरी चाहिँ त्यो विषयको बारेमा दिन सक्नुभयो भने काम खत्तम। यसरी जान्ने हो। त्यसैले यो चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू भन्यो भने तर्सने होइन। कुनै पनि इभेन्ट, कुनै पनि घटना, कुनै पनि परिवेश, कुनै पनि विषयको बारेमा लेख्ने हो, त्यसको चिनारी दिने हो, त्यसको जानकारी दिने हो, त्यसको परिचय दिने हो, त्यही हो। ओके, यति कुरा जानिसकेपछि अब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि के भन्दा खै भन्नुपर्ने, थाहा छैन भन्नुपर्ने, बुझिनँ भन्नुपर्ने कुरा छ? नो। त्यसरी चाहिँ जान्नु होला। ओके, सम्पूर्ण साथीहरूले चाहिँ जान्नुहुनेछ, बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ भन्ने मैले आशा भरोसा र विश्वास लिएको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ समसामयिकका पत्र पत्रिकाबाट हुनसक्छ या समसामयिकको कलेक्सनबाट हुनसक्छ, ती कुराहरू चाहिँ पढ्ने। समसामयिक अहिले मैले यो त्यो ऊ भन्ने कुरा होइन, जस्तो मैले यो 5-7 वटाको चाहिँ उदाहरणसहित भने यिनै पनि आउन सक्यो, यही पनि आउन सक्यो, तर यहाँ होइन, समसामयिक त सयौँ छन्, हजारौँ छन्, जुन पनि आउन सक्छ। ओहो, हजारौँ कसरी जान्ने त्यसको बारेमा भन्ने कुरा होइन, त्यो बनाउनु त सक्नु पऱ्यो नि, बनाउनु त सक्नु पऱ्यो नि। त्यसका एक दुईवटा कोर कुरा जानिसकेपछि त अरू त बढाउन सकिन्छ नि, बढाउन सकिन्न। एउटा कुनै खेलकुदकै बारेमा आयो भने त्यो खेलकुदमा ठ्याक्कै घोक्नुपर्ने भने त कुन देशमा भयो, कति खेलाडी थिए, कतिवटा पदक थिए, त्यति हो। अरू त के हो? खेलकुद स्वास्थ्यका लागि प्रवर्धक हानि एकदमै हानिकारक नभइकन यो स्वास्थ्यका लागि एकदमै के छ, उच्च प्रवर्धक अवस्था हो। खेलकुदका बारेमा चाहिँ सम्पूर्ण देशहरूले चाहिँ चनाखो हुनुपर्छ, अरू पनि दिन सकिन्छ, त्यसरी पनि जान्न सकिन्छ। भनेको मतलब चाहिँ त्यो घोकेकै कुरा मात्र लेख्ने भन्ने कुरा होइन, भाषा मिलाउन सकिन्छ, भाषा मिलाउन सकिन्छ, राइट। यसरी चाहिँ जान्ने हो, यसरी चाहिँ जान्ने हो। जस्तो चाहिँ कुनै पनि विषयवस्तुको बारेमा चाहिँ जस्तो भनौँ एउटा कुनै घटना भयो भने, कुनै घटना भयो, एउटा प्लेन एक्सिडेन्ट भयो भने यस्ता घटना नेपालमा अर्थात् विश्वमा बारम्बार भइरहेका छन्, यस्ता घटनाबाट चाहिँ जोगिनु राष्ट्रको हितका लागि ठहरिन्छ, त्यसरी लेख्न सकिन्छ। त्यही भएर चाहिँ यो कुनै पनि त्यस्ता गाह्रा अप्ठ्यारा साह्रो कुरा होइनन्। हरेक कुरालाई म सक्छु भन्ने तरिकाले लाग्यो भने सकिन्छ, ए म सक्दिनँ क्या हो भन्यो भने सक्दिनँ। त्यही भएर चाहिँ सबभन्दा पहिले सेल्फ कन्फिडेन्स, सेल्फ मोटिभेट हुनु पऱ्यो। त्यो तरिकाले भइसकेपछि सेल्फ कन्फिडेन्स अर्थात् सेल्फ मोटिभेट भइसकेपछि गुटुङटुङ लेख्न सकिन्छ। ओके, यी समसामयिकलाई कुनै पनि टाउको नदुखाउनु होला, ती समसामयिकहरू जुन पनि आए पनि त्यसको बारेमा लेख्ने हो, ताकि सब्जेक्टिभ फर्ममा, अब्जेक्टिभ होइन सब्जेक्टिभ फर्ममा 8-10 वटा बुँदा त्यसको चिनारी दिने हो, त्यसको परिचय दिने हो, त्यसको जानकारी गुटुङटुङ लेख्ने हो भन्दै सम्पूर्ण साथीहरूलाई चाहिँ अल बेस्ट, यसरी नै जान्नुहोला। ओके।